काठमाडौँका मेयर बालेन शाह पछिल्लो समय सामाजिक सञ्जालमा उहाँको बारेमा दुईवटा शब्दले त लगभग भूकम्प नै ल्याएको छ, लुसिफर र पपेट। अब प्रश्न उठ्छ, के यी शब्दहरू केवल शब्द मात्रै हुन् वा यसको पछाडि कुनै गहिरो यथार्थ पनि लुकेको छ? ल अझ हामी यही हल्ला र यथार्थको चिरफार गरौँ न त। हो, अनलाइनमा घुमिरहेका सबैभन्दा चकित पार्ने आरोपहरूमध्ये एक यही हो। कसैलाई लुसिफर भन्नु आफैमा निकै गम्भीर आरोप हो, होइन र? तर यहाँ सोच्नुपर्ने कुरा के हो भने, के यहाँ साँच्चै धार्मिक अर्थमा कुरा भइरहेको छ वा यो कुनै राजनीतिक प्रतीक मात्र हो? अनि यो राजनीतिक आक्रमण यही रोकिँदैन। अर्को एउटा आरोपले उहाँलाई विदेशी शक्तिको कठपुतली भन्दै उहाँको देशभक्ति र नियत माथि नै सिधा प्रश्न उठाएको छ। यसले हामीलाई एउटा एकदमै महत्त्वपूर्ण प्रश्नमा ल्याइ पुर्याउँछ। के यी सनसनीपूर्ण दाबीहरू पछाडि कुनै ठोस प्रमाण छ वा यो केवल मानिसहरूको डर र मनोविज्ञानमा खेल्ने एउटा रणनीति मात्र हो? आउनुहोस्, यसको तथ्य खोज्ने प्रयास गरौँ। यी हल्लाहरूको जडसम्म पुग्नको लागि हामीले सबैभन्दा पहिले लुसिफर जस्ता शब्दहरूको राजनीतिक सन्दर्भमा वास्तविक अर्थ के हुन्छ भनेर बुझ्नै पर्छ। किनभने कुरा शब्दको मात्र होइन, त्यसले बोक्ने अर्थ र त्यसले पार्ने प्रभावको हो। अब लुसिफर शब्दको दोहोरो अर्थलाई हेरौँ न। हामीले सोचे जस्तो यो केवल नकारात्मक शब्द मात्रै होइन रहेछ। यसको शाब्दिक अर्थ हो प्रकाश ल्याउने, तर राजनीतिक भाषामा चाहिँ यसलाई स्थापित प्रणाली विरुद्ध विद्रोह गर्ने शक्तिको प्रतीकको रूपमा प्रयोग गरिन्छ। यसको मतलब के हो भने यहाँ यो शब्द धार्मिक आरोपको रूपमा होइन, बरु एउटा राजनीतिक प्रतीकको रूपमा प्रयोग भइरहेको छ। यो प्रणाली तोड्ने र यथास्थितिमा खलल पुर्याउने व्यक्तिको प्रतीक हो, एक डिसरप्टर भनौँ न। त्यसैले यहाँ लुसिफर शब्दको शक्ति धार्मिक विश्वासमा होइन, बरु यसको प्रतीकात्मक अर्थमा छ। यसलाई एउटा शक्तिशाली राजनीतिक हतियारको रूपमा प्रयोग गरिएको देखिन्छ। तर प्रश्न फेरि उठ्छ, यस्ता प्रतीकात्मक लेबलहरू आखिर किन यति धेरै प्रभावकारी हुन्छन् त? यसको जवाफ हाम्रो मनोविज्ञानभित्रै लुकेको छ। मानिसहरूले यस्ता कुरा किन यति सजिलै पत्याउँछन् होला? हो, यही प्रश्नले हामीलाई विश्लेषणको केन्द्रमा लैजान्छ। किन एकजना नेता जसले पुरानो प्रणालीलाई हल्लाउँछ, उसलाई यस्तै डरलाग्दो उपनाम दिइन्छ? यसको पछाडि केही प्रमुख कारणहरू छन्। जब कुनै व्यक्ति परम्परागत पार्टी संरचनाभन्दा बाहिरबाट आउँछ र स्थापित नोकरशाहीलाई सिधै चुनौती दिन्छ, त्यसले समाजमा एक किसिमको असुरक्षा र परिवर्तनको डर पैदा गर्छ। अनि यही डरले यस्ता हल्लाहरूका लागि एकदमै उर्वर भूमि तयार पारिदिन्छ। यो एउटा भनाइले सायद सम्पूर्ण कुरालाई सारांशमा बताउँछ। यथास्थितिलाई चुनौती दिनु भनेको शक्तिशाली विरोधीहरू कमाउनु हो र उनीहरूले जनमतलाई आफ्नो पक्षमा बदल्न यस्तै डरको रणनीति अपनाउने गर्छन्। र यही डरमा आधारित मनोविज्ञान विदेशी एजेन्टको आरोपमा पनि ठ्याक्कै लागू हुन्छ। कुनै अपरिचित र फरक देखिने कुरालाई बाहिरी खतरासँग जोडेर हेर्ने यो पुरानै प्रवृत्ति हो। यो मनोविज्ञानलाई टल पपी सिन्ड्रोम भन्ने एउटा अवधारणाले अझ राम्रोसँग व्याख्या गर्छ। यो यस्तो सामाजिक प्रविधि हो जहाँ कुनै व्यक्ति धेरै सफल वा लोकप्रिय हुँदा उसलाई आलोचना गरेर वा तल तानेर अरू सरह बनाउने प्रयास गरिन्छ। अरे यो टल पपी सिन्ड्रोमको अवधारणालाई हाम्रो समाजमा प्रचलित यो उखानले त झनै ठ्याक्कै चित्रण गर्छ। यो बाहिरको मात्र होइन, हाम्रो समाजमा पनि देखिने एउटा तितो वास्तविकता हो। ल, अहिलेसम्म हामीले हल्लाहरू पछाडिको भावनात्मक र मनोवैज्ञानिक कारणहरू त बुझ्यौँ, तर अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँ कि यी आरोपहरू पछाडि कुनै तथ्यगत आधार छ? प्रमाणले के भन्छ त? यहाँनिर कुरा साँच्चै रोचक हुन्छ। जब हामी यी गम्भीर आरोपहरूलाई प्रमाणको कसीमा राखेर हेर्छौँ, एउटा स्पष्ट ढाँचा देखिन्छ। दाबीहरू एकदमै ठूला छन्, तर तिनलाई पुष्टि गर्ने कुनै ठोस प्रमाण भने भेटिँदैन। अब यो चार्टलाई हेरौँ त, यसले सम्पूर्ण कथालाई छर्लङ्ग पार्छ। यी हल्लाहरूको आधार के हो? डर झन्डै 40%, रिस 30% अनि अहङ्कार 25% अनि प्रमाण? प्रमाण त हेर्नुहोस् त, मुस्किलले 5%। मतलब यो पुरै खेल भावनाको हो, तथ्यको होइन। यो एउटा उत्तेजक प्रश्नले हाम्रो राजनीतिक बहसमा देखिने दोहोरो मापदण्डलाई उजागर गर्छ। यसले हामीलाई सोच्न बाध्य बनाउँछ, हामी कसलाई नायक र कसलाई खलनायक मान्छौँ, र के त्यो वर्गीकरणको आधार काम हो वा केवल धारणा?
त्यसो भए के बालेन शाह नायक हुन् वा खलनायक? सायद यो प्रश्न नै गलत छ। सत्य बुझ्नको लागि हामीले यो साधारण कथाभन्दा पर गएर एक सन्तुलित दृष्टिकोण अपनाउनु जरुरी छ।
हो, एउटा सन्तुलित दृष्टिकोणको अर्थ हो उहाँका कामको आलोचनालाई पनि स्वीकार्नु, किनकि कोही पनि व्यक्ति पूर्ण हुँदैन र हरेक नेतृत्व शैलीका आफ्नै सबल र कमजोर पक्षहरू हुन्छन्।
यहाँ नेतृत्व शैलीका दुवै पक्षहरू देखिन्छन्। एकातिर उहाँको अलि अधिकारवादी शैली र संचारमा कमजोरी जस्ता विषयमा आलोचना हुने गर्छ, तर अर्कोतिर काम गर्ने स्पष्ट नियत र जवाफदेहिता खोज्ने बानीलाई सकारात्मक रूपमा पनि हेरिएको पाइन्छ। त्यसैले मुख्य कुरा के हो भने यो सम्पूर्ण बहसलाई व्यक्तित्वबाट हटाएर भूमिकामा केन्द्रित गर्नु हो। यो व्यक्ति डिस्ट्रप्टर वा प्रणाली तोड्ने भूमिकामा छन् र यस्तो भूमिकाले सधैँ नै विवाद निम्त्याउँछ। र अन्त्यमा यो सम्पूर्ण विश्लेषणले हामीलाई एउटा व्यक्तिबाट हटाएर ऐनामा समग्र समाजलाई हेर्न बाध्य बनाउँछ। वास्तविक प्रश्न बालेन शाहको होइन, हाम्रो हो। के हामी एउटा समाजको रूपमा यथास्थिति तोडेर आउने त्यो अप्ठ्यारो र असहज परिवर्तनलाई अँगाल्न साँच्चै तयार छौँ त?